दर्शकबिन, यतिखेर चाहिँ हामी ठ्याक्कै काठमाडौँमा छौँ। काठमाडौँमा हुँदा हुँदै यहाँ बहिनी जहाँ कि पोखरादेखि भेट्न हामीलाई आउनुभएको छ, तर किन आउनुभयो होला भन्ने कुरा भिडियोमा राख्नेछु, उहाँले नै बोल्नुहुनेछ। पोखरादेखि काठमाडौँ हामीलाई भेट्न आइसक्नु भएको छ र उहाँको समस्या के हो त्यो पनि हामी भन्नेछौँ। उहाँले केही न केही समस्या लिएर आउनुभएको छ आमा छोरा यहाँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि पोखराबाट किन चाहिँ हामीलाई भेट्न आउनुभयो त उहाँसँगै हामी कुरा गर्नेछौँ र उहाँको समस्या क्या हो। नमस्ते बहिनी, अलिक नजिक आउनु नि त, नभाग्नु।
नमस्ते। हजुर,
हजुरको घर
मेरो बागलुङ बुर्तिबाङ पुर्कोट।
पुर्कोट, पोखरादेखि आउनुभयो, हिजो हिँड्नुभयो होइन?
हजुर हजुर हजुर, हिजो 2:30 बजी पोखराबाट हिँडेको, राति लगभग 9:30 बजी आइपुगेको थियौँ काठमाडौँ।
हजुर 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 हजुर।
अनि त्यो दिदी हुनुहुन्थ्यो, दिदीकोमा बसेर अनि अहिले आएको।
त्यति टाढादेखि काठमाडौँसम्म हामी आएको थाहा पाएपछि भेट्न आउनुभयो। फोन त तपाईँले मलाई एक वर्ष अगाडिदेखि नै गरे, एक वर्ष होइन 6 महिना अगाडिसम्म गरिराख्नु भएको थियो मेरो समस्या छ भनेर।
हजुर, त्यही 8-9 महिना अगाडिबाट होला।
हजुरको समस्या राख्नुहोस्, के हो
नमस्ते, मेरो नाम खुममाया पुन, मेरो घर बागलुङ बुर्तिबाङ पुर्कोट हो।
भन्नु। हजुर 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 हजुर
अनि समस्या मेरो श्रीमान जानुभएको 70 साल पुसमा, बाबु 69 साल भदौको 8 गते जन्म, अनि बाबु 15 महिना हुँदा जानुभएको विदेश कुवेत।
हजुर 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 ए
अनि कुवेत गएपछि उहाँ 1 वर्ष कम्पनीमा बस्नुभयो।
हजुर हजुर।
मेरो त मोबाइल थिएन, केही थिएन त्यति बेला है। 1 वर्ष कम्पनीमा बसेपछि म इलिकल जान्छु, इलिकल गएपछि अहिले पैसा अलिक बढी हुन्छ अरे, उहाँको पैसा नि हुन्छ, कम्पनीमा पैसा नि छैन, म इलिकल जान्छु भन्दै हुनुहुन्थ्यो। मैले भने इलिकल नजानु, बरु तपाईँले यहीँ टेकिङ गर्नुहुन्छ, यहीँ मिस्त्री काम सिकिसक्नु भयो, त्यही उहाँ के अरे इलिकल नजानु, तपाईँ बिरामी भए पनि हेर्दैन अरे, आउने बेलामा 1 वर्ष 6 महिना कति जेल पर्नुपर्छ अरे, इलिकल चाहिँ नजानु भनेको। उहाँ इलिकल जानु भएको रहेछ। अब इलिकल गएको भन्नुहुन्थ्यो, पछि 6 महिना फोन लागेन।
ए हजुर हजुर।
6 महिना फोन नलाग्दा मैले भने अब किन यसरी फोन लागेन, यस्तो यस्तो अब के भयो, यस्तो गरौँ, के अरे बुढी बिरामी भयो भनेपछि हस्पिटलको कागज पठाइदिएपछि पठाइदिन्छ अरे, किन होला, यस्तो गरौँ भनेर मैले आमाज्यूको बुढा दाईहरूलाई नि भनेँ के, पुसाइँहरूलाई भनेँ। अनि उहाँहरूले पनि खासै त्यो वास्ता गर्नु भएन त्यति बेला, उहाँहरूलाई थाहा थियो कि के थियो कि अब के भएको थियो, त्यस्तै त्यस्तै गरेर त्यस्तै भयो। अनि 6 महिनापछि फोन गर्नुभयो मलाई। फोन गरेपछि किन अरू 6 महिना फोन नलागेको भन्दा म इलिगल गर्थेँ नि, त्यही भएर मसँग केही छैन, मोबाइल छैन, पासपोर्टहरू केही छैन, इलिगल गर्थेँ, त्यही भएर फोन नलागेको हो भन्नुभयो है। त्यसभन्दा अरूकै मोबाइलबाट फोन गर्ने, अर्कैको नामबाट 5-5 हजार पैसा हालिदिनुहुन्थ्यो। अनि 5-5 हजार पैसा हालिदिँदा हाल्दा त्यसमा 2 वर्ष बित्यो। 2 वर्ष बितेपछि मेरो मम्मी आउनुभएको थियो कि पोखरा।
हजुर
मैले फोन गर्न पऱ्यो भने उसले अरूकोमा गर्ने, म फेरि सेटमा गएर पसलमा गएर फोन गर्थेँ। मेरो मोबाइल थिएन कि, सानो टुकटुकी मोबाइल थियो, त्यहाँदेखि बाबुले पानीमा खसालिदिएर बिग्रेको थियो।
हजुर हजुर।
बाबु बिरामी भएको भई भएको भई 12 वर्ष नकाट्नसम्म कति बिरामी भयो, मलाई कति गाह्रो भयो। अनि त्यस गरेपछि उहाँले के भन्नुभयो भने म त इलिगल आएको थिएँ, इलिगल आएको त्यही भएर फोन नलागेको हो भन्नुभयो। अनि त्यहाँबाट दुई वर्ष इलिगल बसेपछि म आउँछु, म 1 महिना पछाडि आउँछु, आउने बेलामा 1 महिना फोन लाग्दैन, नआत्ति है, म एकछिनपछि गर्छु भन्नुभयो।
हजुर हजुर।
पुसमा फोन गरेर माघ बेला आउँछु भन्नुभयो। अनि मैले हो न हो, 1 महिना जेल पर्ने होला नि त, त्यही भएर होला इलिगल भएको मान्छे भनेर मैले फेरि खासै फोन हान्ने थिएन।
हजुर।
फोन धेरै नगर्नु त्यहाँबाट, अब तपाईँ कमाउनु गएको मान्छे हो, फोन गरेर यहाँ पैसा सिद्धाएर के गर्ने, तपाईँ त्यहाँ सन्चै भएपछि म सन्चै भएपछि धेरै फोन नगर्नु, त्यही भनिदिनु होला पुसाइँ भनेर मैले त्यो पुसाइँ हुनुहुन्थ्यो उहाँलाई पनि त्यही भन्थेँ कि मैले। त्यसभन्दा अब पछि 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 म 15-16 दिनपछि गर्छु है फोन भन्ने, अनि कहिले 15-16 दिनपछि गर्ने, कहिले 20-22 दिनपछि गर्ने, गर्दा गर्दा अनि 2 वर्ष फोन नलागेपछि फोन गरेर किन तपाईँ आउँछु 1 महिनापछि आउँछु, आउने बेलामा 1 महिना फोन लाग्दैन भन्नुभएको थियो भनेको त म इलिगलमा थिएँ, मलाई फोनै थिएन, त्यही भएर नगरेको हो भन्नुभयो कि त्यति बेला। अनि तिमी पनि आऊ है विदेश, बाबुलाई होस्टेल राखिदियो, तिमी पनि आऊ भन्नुभयो। अनि तपाईँ गएको 5-5 वर्ष भइसक्यो, तपाईँलाई 1-1 वर्ष फोन लागेन, तपाईँ इलिगल छु भन्नुहुन्छ, बाबुको बालमा आउँछु र हाम्रो टिका फुकाएर बल्ल बाबुको बाल छेवार गर्ने हो भनेर तपाईँ जानुभएको। पहिला तपाईँ आउनु, त्यहाँबाट बल्ल बाबुको छेवार गरेर हाम्रो टिका फुकाएर बाबुको छेवार गरेर सरसल्लाह जाम्ला बुढाबुढी गए पनि आउनु भनेर भने। त्यसो गरेपछि पैसा छैन के अरे भन्नुभयो। म आउन त आउँछु, पैसा छैन भन्नु।
अनि पैसा त होला नि त, तपाईँले 5-5 वर्षसम्म कमाएको पैसा अलिअलि त होला के अरे, कस्तो छैन र आउनु भने। त्यस भनेपछि त ए म आएको यत्रो 5 वर्ष भयो र भन्दै हाँस्नुभयो। अनि त्यसरी हाँसेपछि अनि तपाईँ गएको थाहा नै छैन र 5-5 वर्ष भइसक्यो, तपाईँ इलिगल छु भन्नुहुन्छ, मलाई बोलाउनुहुन्छ, म आउँदैन, म त्यसरी हिँड्ने मान्छे नि होइन, तपाईँ चाहिँ पहिला आउनु अनि बल्ल जाम्ला सरसल्लाह गरी बाबुको बाल काटेर जाम्ला, बाबुको बाल यत्रो लामो भयो भने के। त्यस भनेपछि त्यहाँपछि फोनै लागेन। त्यहाँपछि बाद फेरि एकचोटि कति बेला गर्नुभएको थियो, त्यहाँ फोनै लागेन। मसित पैसा छैन के अरे भनेर त्यहाँ भन्नुभयो। त्यहाँ पैसा त होला नि त अलिअलि लिएर आउनु भने मैले, त्यति हो कि मैले केही भनेन, केही उस गरेर त फोनै लागेन, फोनै लागेन। त्यस्तै गरेर फेरि भन्दैछु, ए भन्न त कति छ कति छ र भनेर अब कति कति छ के भन्न त भन्ने हो भने एउटा त 5टा छोराको आमाले बिचरा यस्तो दुःख गरेर बस्छौ बहिनी तिमी, के अरे पहिलाको मेरो फेसबुक बुढाले चलाउनु दिँदैन, म अर्को आइडी खोलेर तिम्रो बुढालाई हेर्छु न भन्यो। हेरो, हेर्दा बेला अनलाइनमा रहेछ, अनलाइनमा गएर उसँग बोल्दो रहेछ रातभरि, कहिले 40,000 कहिले 50,000 पैसा नि हालिदिन्छ तिम्रो बुढाले भन्दै थियो। तिमी नबोल, म तिम्रो बुढालाई बोलाइदिन्छु भनेको त्यसले, तिमी नबोल रातभरि बोल्छु, तिम्रो बुढाले नम्बर पनि चेन्ज गरेको रहेछ, यो नम्बर हो अर्को चेन्ज गरेको छ, अर्को नम्बर पनि दिएको थियो मैले मागेर के।
भनेपछि त अब कुवेतमा जानुभएको, कुवेतमा त धेरैवटा नेपाली पनि बसिया हुन्छ, अरू अरू पनि बसिया हुन्छ होइन।
त्यहाँबाट हजुर
उहाँले दोस्रो विवाह पो गर्नुभएको छ कि क्या हो?
खै सर अब त्यो त अब थाहा छैन, विवाह गरेको नगरेको र मलाई थाहा छैन। मेरो बुढा त्यस्तो हुनुहुन्न, बिहा गर्नुहुन्न भन्ने मलाई लाग्छ कि अझैसम्म।
नत्र भने त्यो अर्को दिदीलाई चाहिँ अब अर्को अब दिदीलाई चाहिँ किन होइन त्यसरी पैसा चाहिँ पठाउने होइन, तपाईँहरूलाई चाहिँ फोनै नगर्ने, अनि बाबुलाई फोन नगर्ने, तपाईँलाई फोन नगर्ने, पैसा नपठाउने, अनि अर्कोलाई चाहिँ अब बोल्ने बित्तिकै पैसा पठाउने।
अब आफ्नो आँखाले देखेको छैन त्यही भन्दै थियो। हजुर त्यो त अर्को मान्छे कस्तो छ भन्ने आफूले बुझ्नु पऱ्यो क्या। त्यो आइमै त्यस्तै खालको रहेछ, सबैलाई त्यो त उसको बुढालाई छोडेर ड्राइभरसँग पहिला गएर पनि छोरा लिएर बुढाले सम्हालेर राखेको छ त्यसलाई। त्यो त दुनियाँकोसँग त्यस्तै गरेर खाना पल्केको आइमै रहेछ, हामी जस्तो सोचो सिधा त रहेनछ। हामीलाई त के थाहा, अब बोलाइदिन्छ होला पक्कै, अब आउँछ होला जस्तो लाग्यो के अरे।
तपाईँको श्रीमान चाहिँ पक्कै बाङ्गो हुनुहुन्छ, नत्र भने तपाईँलाई फोन गर्नुपर्ने, पैसा पठाउनु पर्ने, अरूलाई पैसा खुवाएर बसिरहनु भएको छ कुवेतमा जस्तो लाग्यो।
हजुर अनि त्यसो गर्नुभयो। त्यसो गरेपछि उसले चाहिँ त्यो नानीको आमासँग बोल्ने रे रातभरि, म बोलाइदिन्छु तिम्रो बुढालाई, तिमी नबोल भन्ने। त्यसो गर्दा गर्दा पछि त म भएको ठाउँमा आउनै छोरो त आइमी त, तिम्रो बुढाले मलाई बिहा गर्छु पनि भनेछ नि भन्थ्यो कि मलाई।
अहिले चाहिँ त्यो आइमे कहाँ छ? अहिले चाहिँ कहाँ हुनुहुन्छ त्यो मान्छे, त्यो दिदी त्यतै हुनुहुन्छ हुनुहुन्न?
अनि आउन छोड्यो, आउन छोडेपछि ए म भनिदिन्छु आऊ, म पनि बोल्छु मेरो बुढासँग, तपाईँ म पनि बोल्छु आउनु भनेको त म तिम्रो बुढालाई हुइबात भनिदिन्छु है भनौँ के भनौँ, बिहान आएर मसीमा रुन्छ, तिम्रो बुढाले त मलाई बोलक हान्थ्यो भनेर रुन्छ। आउनै छोरो त्यहाँबाट उतै बोल्दो रहेछ, उतै अर्कै नाम उस्तै नाम बनाएर बोल्दो रहेछ हेर्दापछि। अनि आउनै छोरो आएर कोठै सरेर गयो त्यो आइमे त छैन त्यहाँ, सरेर खै कर बिरोटातिर थियो अरे, अहिले फेरि कहाँ पूर्वतिर कहाँ गएको अरे त्यतातिर छ अरे त्यो आइमै चाहिँ।
हजुर। ए हजुर हजुर।
त्यसो भन्दै थिएँ।
बा उसँगै पूर्वतिर तपाईँको श्रीमान लगेर बसिरहेछ।
त्यहाँबाट अब के थाहा सर, अब त्यो त त्यही भएर त्यसलाई अब खोज्नुपर्छ, श्रीमानलाई अब खोज्नुपर्छ।
अब तपाईँबाट
बाबुको बाल यस्तो लामो छ, यसलाई स्कुलमा बाल काट बाल काट भन्छन्, बाध्यताले राख्दैछु।
हजुर।
म फेरि घर पनि गएँ के, मान्छेलाई अलि यसो हेराउने उस गर्ने गर्दा गर जुझेछ बाउ छोराको, गर काट्नुपर्छ, 12 वर्ष नपुग्नसम्म टाढा टाढा राख्ने गर छ नि भने। त्यहाँदेखि आइज गर काट्न घर भन्नुभयो सासूको। घर गएर गर नि काटेँ, 3 चोटिसम्म गएँ म घर। घर गएर मैले आफै बाटो खर्ची हालेर आफै भाडा तिर्ने आफै, मैले 1 दर्जन साबुनबाट व्यापार गरेको सर। पहिला 1 दर्जन साबुनबाट मैले व्यापार गरेको। अनि घर जाने, घर गएर एक एक महिना बसेर कहिले चैतमा जाने कहिले कार्तिकमा गएर गर पनि काटेँ मैले बाउ छोराको। अनि त्यति बेला त झन् मान्छेहरूले भन्छ पोखरा आएको थियो तेरो बुढा, त घर गएस् बिचरा, हेर त मेरो साथीहरूले भन्छ नि त, मैले तेरो बुढा त पोखरा आएको थियो भन्छ।
ए
त्यसभन्दा मलाई फोन गर्दा अनि मेरो नन्द साइलीले के भन्यो भन्दा, तैँले के अरे मेरो भाउजू घर आखा भनेर तैँले बिग्रान खोजेकोस्, भट्काउन खोजेकोस्, केही भएपछि तैँले बेहोर्छस्, कहाँ छन् दाइ भनेर थर्कायो त्यो आइमेलाई। अनि फेरि सासूले पनि थर्काउनु भयो, तैँले मेरो बुहारी घर आखा भनेर तैँले त्यस भनेकोस्, के अरे केही तलमाथि केही भयो भने तैँले बेहोर्ने होस्, मेरो छोरा हुँ छ भन्नुभयो। त्यसो गरेर त्यसलाई कराएपछि कसैको कुरा नसुन बुहारी, त्यसले चाहिँ तिमीलाई भट्काउन खोजेको, बिग्राने मान्छे कति हुन्छन्, सबरानी एउटा हुन्छ, कसैको कुरा नसुन, पछि हेर्ने त्यहीले हो, तिमीलाई हेर्ने त्यसले हो, अहिले के दुःखमा परेछ र त्यो सम्पर्कविहीन भए हेर्ने त्यहीले हो भन्नुभयो त के कारणले। मैले फेरि मान्ने के, जबसम्म मेरो श्रीमानको मुख मेरो कान हुँदैन, मेरो सासुराको मुख मेरो कान हुँदैन, मैले अरू कसैको कुरा सुन्दैन, कसैको कुरा पट्टाउँदैन। बिग्रानी मान्छे कति हुन्छन् भनेर मैले जे गरेछु अहिलेसम्म मेरो दिमागले गर्छु कि सर। मेरो बुढाले म जहाँ राखेको मलाई म त्यहीँ छु। अनि एक दर्जन साबुनबाट मैले व्यापार गरेर बाबुलाई बोर्डिङ पढाएको मैले फोरसम्म, प्री नर्सरीदेखि फोरसम्म डिजी लाइनमा पढाएँ। त्यहाँबाट झन् धेरै धेरै फिस आउँदै गयो, उस गर्दै गयो, भात तिर्न गाह्रो भएर पछि पछि अहिले जनप्रियमा सरकारीमा हाल्दैछु कि सर मैले मेरो बाबुलाई।
हजुर।
अनि स्कुलमा अझै छ कि फिस तिर्न छ, फिस भन्छन्, उता कराटे हाल्दैछु, कराटेको फिस भन्छन्, उता भाडा, उता के, कति गाह्रो हुन्छ कि सर पोखरामा यो मान्छेलाई। धन्न मैले गरेछु, उसले जो पाइ त्यहीले गर्न सक्दैन कि सर। त्यहाँदेखि मैले गर काट्न गएँ घर, पोखरा आएको थियो भन्छन्।
हजुर।
त्यहाँबाट फेरि मेरो ससुराले त्यो टेके पुसाई भन्नेले, पुर्कोटको टेके पुसाइले, तिम्रो बुढा त यहाँ काठमाडौँ आएको थियो, बुर्तिबाङ गएको रे, बुर्तिबाङ गएर आमाले घिउ हाल्दैछन् भन्नु, यहाँ आएको थियो बुहारी भनेर फोन गर्नुभयो। त्यसभन्दा मैले के भने, होइन होला मेरो बुढा त्यस्तो हुनुहुन्न, पक्कै पनि इलिगलमा हुनुहुन्छ होला, जेल पर्नु भएको होला, कुन दुःखमा पर्नु भयो मेरो बुढा आउनु भएन होला पुसाई भने मैले उहाँलाई पनि।
हजुर।
हो कि कस्तो पत्ता मैले भनेर नि यहाँ आएको थियो भन्नुभयो। त्यहाँ मैले सिधै फोन गरेँ पुसाइलाई घर, ससुरालाई सासूलाई फोन गरेको, कसले भन्थ्यो बिग्रानी मान्छे कति हुन्छन्, कति कसैको कुरा नसुन तिमीले, आएकै छैन, आएको भए त हामीले भन्थ्यौँ के अरे, छैन आएकै छैन, नाइको नास्ति गर्नु भन। र मैले त्यति बेलै हो बुहारी यसरी आएको थियो, छोरा बुर्तिबाङ आएको थियो, के हो कसो हो भनिदिएको भए मैले त्यति बेलै खोज्थेँ के। अनि मैले सबैले होइन भन्छन्, नि घर कतिचोटि गएँ होइन भन्छन्, कोहीले भन्छन् बाबु त बजेहरू हुनुहुन्छ, बजेहरूले नि तेरो बुढाले त उहाँ केटी राखेर बसेछ अरे कुवेतमा भन्छन् त। ओहो नानी के हो तिमीले त्यसरी दुःख गरेछौ नानी, उसले त्यस्तो मोसमती गरेर बस्ने भन्छन्। होइन मेरो बुढा त्यस्तो छैन, केटी राख्दैन, त्यस्तो गर्दैन, अर्को बिहा नि गर्दैन, मेरो श्रीमान त्यस्तो छैन, केले के गरेर त्यस्तो उस भएको सम्पर्कमा आउनुहुन्छ भनेर म उसको धैर्यता गरेर बसेँ। अनि त्यो पुसाई एउटा अमरसिंह पुसाइले नि भन्नुभयो, तिमी घर जान लाग्छौ कान्छी, तिम्रो बुढा त उता चितवनतिर कता हो छ अरे, कसले हो फोन उठाउँथ्यो हान्दा बेला, त्यही के जेठा बाबालाई मैले ऊ मागेर दाइलाई मागेर फोन हान्दा भनेर नम्बर पनि दिनुभएको थियो त्यति बेला। त्यहाँदेखि मैले हानेको हेलो भन्दै एकचोटि बोलो, त्यहाँ फोन काट्यो। उ गर्न पहिल्यै मेरो श्रीमानले चलाएको नम्बर छ कि मेरो एनसेलको, 16-17 वर्ष भयो कि अहिले त्यो नम्बर, उसले चलाएको नम्बर मैले अझै छ कि मेरो, उसले फोन गर्न सक्थ्यो नि त, त्यही नम्बर छ कि मैले नम्बर फेरि छैन, एउटा एनटिसीको छ 660 484। मैले त पुसाइलाई पनि भनेँ, म त गर काट्न जाने हो घर, मेरो श्रीमान त्यस्तो हुनुहुन्न, होइन आउनु भएको छैन होला पुसाइ भनेर आएको छ अरे भन्छन्, सुनेको कुरा हो मैले पनि भन्ने र पुसाइले कसैको कुरा सुनेन मैले। त्यहाँबाट फेसबुकमा पछि मैले एउटा मोबाइल किनेँ, त्यहाँपछि मोबाइल किनेपछि 5 वर्ष पछाडि बल्ल मोबाइल किनेको, मोबाइल किनेर हेर्छु भन्दा पिएम थापा भन्ने रहेछ।
हजुर।
पिएम थापासँग गीत गाएको के रेकर्ड गरेको कुवेतमा के के गरेको, त्यहीसँग एयरपोर्टमा उभिएको, होटेलमा चाउमिन खाएको फोटोहरू देखेपछि मैले पिएम थापालाई साथी बनाएँ। साथी बनाएर हेरेँ, अनि मेरो श्रीमान त यो मान्छेसँग यस्तो यस्तो हुनुहुन्छ। फोन गरेँ पिएम थापालाई। फोन गरेपछि खै पहिला त थियो क्या तिम्रो बुढा त भयो 2 वर्ष भयो नेपाल आएको त, म आएको 1 वर्ष भयो, 2 वर्ष भइसक्यो तिम्रो बुढा आएको, नेपाल आएको त्यति बेला भनेर पिएम थापाले भन्यो। अनि तपाईँले यस्तो यस्तो उस गर्नुभयो, खै त नेपाल आएको अहिले त मसँग सम्पर्क छैन, सम्पर्क भयो भने भन्छु भन्यो। सम्पर्कमा आएपछि त बेसी भन्नु है दाइ भने, हुन्छ बहिनी हो, तिम्रो बुढा सम्पर्कमा आएको है बहिनी, कहाँ हो उतातिर खै कता हो, कहाँ हो, काउसेटी हो कि कहाँ हो, कहाँ हो छ अरे यता नारायणघाट पुल चाहिँ खै कतातिर हटेता छ अरे तिम्रो बुढा भन्यो। नवलपरासीतिर खै कता कता हटेता छ अरे भन्ने सुनेछु, सम्पर्कमा आह, तर म भनिदिन्छु है तिम्रो दुइटालाई भिडियो कलमा बोल्न लगाइदिन्छु, हुन्छ गरिनु न भनेको। पछि त त्यो पिएम थापाले त मलाई उसमा नम्बर छोडेर मसँग त छैन, फेरि डिलिट गरेछ। किन त तपाईँले यसो भन्नुभयो, तिम्रो बुढाले त मलाई थर्कायो नि उल्टै, त मेरो बुढीसँग लागेछस्, त जहाँ भेट्छु त्यहीँ काट्छु भनेपछि म किन बोल्ने तिमीसँग, त्यस्तो भन्यो तिम्रो बुढाले। बरु म तिमीलाई उस भनिदिन्छु, तिमीले बरु मिडिया लिएर आऊ यता नवलपरासीतिर, नवलपरासी कहाँ हुनेर छ अरे भनेर त्यस भन्यो कि हो कि होइन तपाईँले त्यत्तिकै भन्नुभयो होला। मैले खासै कसैको कुरा पत्याउँदैन कि। अब 1 रुपियाँ पैसा छैन, म छिम कसरी जाम, कता जाम, बाबुले पढ्ने यत्रो सानोसम्म कहीँ डुले छैन, कहीँ घुमे छैन, सासुरालाई जाम न खोज्न, यसरी खोजौँ न भन्दा ए हामीलाई थाहै छैन, हामीसँग पैसै छैन, पैसा भए पो खोज्न जाने भन्छन्। अब उनीहरूले कुरै सुन्दैनन्। अब माया त छ के अरे, होला के अरे, हुन्छ के अरे, छोराको माया हुन्छ, दाइ भाइको माया हुन्छ।
उनीहरूलाई कति जाम खोज्न भने पैसा छैन भन्नुहुन्छ, उयो पैसा छैन भन्नुहुन्छ। अस्ति गयौँ आमाजुलाई जाम भनेर आमाजुसँग अर्जुन भुजालसँग गयौँ चितवन।
हजुर हजुर।
त्यहाँ गएर मलाई मात्रै इन्टरभ्यू लिनुभयो अलिकति, बाबुलाई पनि देखाउनु भएन, आमाजुलाई पनि देखाउनु भएन, आमाजु बोल्नुहुन्थ्यो होला। एकैछिन थोरै इन्टरभ्यू लिनुभयो। मैले खासै त्यस्तो उसोहरू यस्ता यस्ता भनेन के, आउनुहुन्छ होला नि, म अहिलेसम्म मिडियामा किन आएन, किन जानु मिडियामा, मेरो बुढा आउला नि एक दिन न एक दिन त भनेर म 9 वर्ष सम्पर्क गएको 13 वर्ष भयो सर। म 9 वर्षसम्म मैले कुरेर बसेँ के, 9 वर्षसम्म मैले किन मिडियामा जानु र अब आउला नि, किन दुनियाँलाई देखाउनु, सामाजिक सञ्जाल छ भन्ने थाहा छ उसलाई, थाहा छ नि त। म बाध्यताले आएको के सर मिडियामा, म बाध्यताले मिडियामा यसरी बोल्न बाध्य भएको छु कि अहिले।
हो हो हो।
अब आएन त के गर्ने त, बाबुको बाल काट्ने बेला भयो अनि बाबुलाई 15 महिनामा छोडेर गएको के सर त्यसले।
टोक्ने। हजुर हजुर। ए भनेपछि अहिलेसम्म सम्पर्क फोन सोन ठ्याक्कै नभएको चाहिँ कति भयो?
नभएको चाहिँ 9 वर्ष भयो सर। म बुर्तिबाङ गएर पुलिस रिपोर्ट नि गरेँ, मसँग 9 वर्ष भयो, ससुरासँग 4 वर्ष भयो अरे।
4 वर्ष।
हजुर,
भनेपछि यस्तो रहेछ क्या, उहाँले चाहिँ घर परिवारसँग चाहिँ ढाँट्नु भएको छ, कन्ट्याक्ट भइरहेछ, तपाईँले चाहिँ विश्वास गर्नुभयो, धेरै धेरै नै विश्वास गर्नुभयो, मेरो श्रीमानले यस्तो गर्दैन उस्तो गर्दैन भन्ने तपाईँसँग भयो।
मैले धेरै विश्वास गरेँ के सर, गर्दैन।
तपाईँको श्रीमानले पक्कै पनि तपाईँले अहिले भनेअनुसारमा तपाईँको श्रीमानले अर्को विवाह गरेर बसेको हुनुपर्छ है।
हजुर, मलाई लाठी छ, यसले के गर्न सक्छ र, यसलाई जे जसो गरे हुन्छ, जे गरे हुन्छ, यो राम्रो मान्छे गरेर खान्छ, छोरा पढाउँछ, गर्छ, ढुक्कै हो भन्ने अब भन्यो होला नि, कतिले पनि भन्छन् होला।
हो हो। के हजुर।
सुन्ने मान्छे कस्तो हो त नि, भन्नेले त जे नि भन्छ नि, भन्ने मान्छेले त बिग्रने मान्छे मलाई नि कतिले भन्यो होला नि त, मैले त्यसको कुरा सुनेर हिँडौँ त।
त्यही त। अनि अलिक
त्यो त आफू थियो सही भएपछि अरूले केही गर्दैन कि सर।
अनि श्रीमानको नाम चाहिँ के पो थियो अरे?
अमृत मगर, रणबहादुर पुन हो के अरे उमा नागरिकताको अमृत मगर, अमृत पुन मगर छ फेसबुकमा।
अमृत मगर। हजुर हजुर। ए कुवेत जानुभएको है?
हजुर
अमृत पुन,
हजुर
अमृत पुन भनेर चिनिने रणबहादुर पुन, तपाईँ कुवेत जानुभएको धेरै, यो बाबु चाहिँ जम्मा जम्मी 15 महिनाको हुँदाखेरि हिँड्नुभएको, अहिले ठ्याक्कै कति 14-15 वर्षै भइसक्यो भनेपछि 12 वर्ष भयो, 14 भनेपछि 13 वर्ष नै भइसक्यो तपाईँ सम्पर्कविहीन हुनुभएको।
हजुर, बाबु 14मा लागेछ भरोबाटलाई बुझी।
तपाईँको श्रीमती जहाँ तपाईँले छोड्नु भएको छ ती नै हुनुहुन्छ। उहाँ मिडियामा पनि आउने हुनुहुन्न थियो, तर तपाईँले बाध्य बनाइदिनु भयो कि मिडियासम्म आउने। तपाईँले बेला बेलामा आफ्नो छोरा हो, श्रीमती हो होइन, तपाईँले पैसा पठाउने, उहाँहरूसँग कन्ट्याक्ट हुने। यो बाबु अब पढ्दै जाँदाखेरि 8 देखि उता त तपाईँको जन्मदर्ता चाहिन्छ, भोलि ठुलो हुन्छ नागरिकता चाहिन्छ, तपाईँको श्रीमती यहाँ आउनुहुन्छ बिहे दर्ता छ, तपाईँले अर्को श्रीमती बिहे गरेर 2 दिनको रामछाया घामछायाले के गर्नु? न त्यो श्रीमतीको के अरे बिहे दर्ता बन्छ, न श्रीमतीबाट जन्मेको बच्चाहरूको नागरिकता बन्छ, जन्मदर्ता बन्छ होइन, गाह्रो हुन्छ नि त। अनि त्यो हरेक कुराले चाहिँ त्यहाँ छेकिया हुन्छ। त्यो भएको हिसाबले तपाईँलाई खोज्नको लागि तपाईँको श्रीमती धेरै ठाउँ मिडियासम्म धाउनु भएको छ। यसरी दुःख नदिनुहोस्, चाँडै नै हाम्रो भिडियो हेरेर सम्पर्कमा आउनुहोस् भन्दै तपाईँ हाम्रो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर जहाँ रणबहादुर पुनको कानसम्म पुर्याइदिन हुन सम्पूर्ण देश विदेशका आम दर्शकहरूलाई पनि हामी आग्रह गर्दै अहिलेको यो एपिसोडबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।